80% भन्दा पनि बढी मूलवासी जुन जनसमुदायहरू छन्, उनीहरूलाई अहिले पनि आफ्नो धार्मिक, राजनीतिक, सामाजिक, सांस्कृतिक सम्पूर्ण अधिकारबाट वञ्चित गरेर एकल जातीय राज्यलाई फेरि पनि निरन्तरता दिने प्रक्रियामा यो राज्य सत्ता लागिरहेको छ भन्ने कुरा अहिले मुक्त मुलुकमा जुन किसिमको आन्दोलन भइरहेको छ त्यसैले नै पुष्टि गरिसकेको छ। देशलाई चाहिँ संघीयताको संघीय राष्ट्र भनेर हामीले भनेका छौँ, लोकतन्त्र यहाँको अभ्यास भइराखेको छ भनिराखेका छौँ, तर वास्तवमा चाहिँ यो संघीय राष्ट्र नभइकन, यो गणतान्त्रिक राष्ट्र नभइकन यो एकल जाति नस्लवादी शासकहरूले अहिले पनि नियन्त्रणमा राखेको राज्य सत्ता हो। जबसम्म चाहिँ हामी 100% यो हिन्दू वर्ण व्यवस्था र यो जातिवादी मानसिकताबाट बाहिर आउन सक्दैनौँ र आफ्नो धार्मिक सांस्कृतिक एउटा पहिचानलाई चाहिँ हामीले संरक्षण गर्न सक्दैनौँ, तबसम्म चाहिँ हामी राजनीतिक रूपमा चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ। तपाईँ जुन समुदायले आफ्नो इतिहासको अध्ययन गर्दैन, जुन समुदायले आफ्नो इतिहासको बारेमा चाहिँ ज्ञान हासिल गर्दैन र त्यसको जगमा टेकेर राजनीतिक आन्दोलन अगाडि बढाउँदैन भने त्यसले न त वर्तमानको दिशा निर्देशन गर्न सक्छ न भविष्यको दिशा निर्देशन गर्न सक्छ। तर जब हिन्दूहरूको अतिक्रमण चाहिँ त्यहाँ भयो, त्यसपछि उनीहरूलाई विस्थापित गरेर त्यहाँका उनका आफ्ना कुलदेवी देवताहरू, उनीहरूका भूगोलहरू, उनीहरूको प्राकृतिक रूपमा चाहिँ जुन स्रोत साधनको परिचालन गरेका थिए ती सबै आफ्नो नियन्त्रणमा राखेर उनीहरूलाई नाङ्गो बनाइदिए। स्थापित गर्ने र मुलुकको धार्मिकरण र पुँजीवादीकरणको विरुद्धमा यहाँ सङ्घर्षमा उत्रिनुभएका सम्पूर्ण पहिचानवादी जनसमुदायहरूलाई म फेरि पनि हार्दिक अभिवादन गर्न चाहन्छु। यो देशमा हामीले 21औं शताब्दीको लोकतन्त्रको अभ्यास गरिरहेका छौँ भनेर भनिन्छ। संविधानले धर्मनिरपेक्षता घोषणा गरिसकेको छ र लोकतन्त्रमा आफ्नो अधिकार सुनिश्चितको लागि सङ्घर्ष गर्नु, विरोध प्रदर्शन गर्नु त्यो संवैधानिक अधिकारको रूपमा स्थापित भएको भनेर भनिन्छ। तर हामीले व्यवहारमा हेऱ्यौँ भने के देखिन्छ भन्दाखेरि अहिले पनि यो देश एकल जातीय शासकहरूको नियन्त्रणमा छ। यहाँको जुन एउटा विविधता छ, त्यो विविधतालाई अहिले पनि निषेध गर्ने, निस्तेज गर्ने र यहाँका 80% भन्दा पनि बढी मूलवासी जुन जनसमुदायहरू छन् उनीहरूलाई अहिले पनि आफ्नो धार्मिक, राजनीतिक, सामाजिक, सांस्कृतिक सम्पूर्ण अधिकारबाट वञ्चित गरेर एकल जातीय राज्यलाई फेरि पनि निरन्तरता दिने प्रक्रियामा यो राज्य सत्ता लागिरहेको छ भन्ने कुरा अहिले मुक्त मुलुकमा जुन किसिमको आन्दोलन भइरहेको छ त्यसैले नै पुष्टि गरिसकेको छ। र अहिलेको राज्य सत्ता फेरि पनि हामीले के भन्नुपर्छ भन्दाखेरि यो 80% मूलवासी यहाँका जनताको चाहिँ राज्य सत्ता होइन। यो चाहिँ हिजो 250 वर्षदेखि एकात्मक रूपमा जुन किसिमले चाहिँ यो मनुवादी विचार र दर्शनलाई केन्द्रमा राखेर जुन किसिमले राज्य सत्ता चलाइएको थियो, अहिले त्यही राज्य सत्ता नै निरन्तर छ र हाम्रो विरुद्धमा चाहिँ ती राज्य सत्ताहरू परिचालन छन् भन्ने कुरा हामीले स्पष्ट देखिरहेका छौँ। हामीले यहाँ बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि राज्य कहिले पनि यहाँका मूलवासीको हुन सक्दैन। जबसम्म चाहिँ यहाँका मूलवासीहरू चाहिँ 80% भन्दा बढी राज्यको चाहिँ विभिन्न निकायहरूमा पुग्न सक्दैनन् र उनीहरूका धार्मिक, सामाजिक, सांस्कृतिक, राजनीतिक अधिकारलाई चाहिँ संरक्षण गर्ने, सम्वर्धन गर्ने राज्य सत्ता जबसम्म हुँदैन तबसम्म चाहिँ तपाईँ हामीले चाहे अनुरूपको परिवर्तन यो देशमा हामीले महसुस गर्न सक्दैनौँ। यो कुरामा चाहिँ तपाईँ हामी चाहिँ स्पष्ट हुनुपर्दछ। अहिले हामीले देशलाई चाहिँ संघीयताको संघीय राष्ट्र भनेर हामीले भनेका छौँ, लोकतन्त्र यहाँको अभ्यास भइराखेको छ भनिराखेका छौँ, तर वास्तवमा चाहिँ यो संघीय राष्ट्र नभइकन, यो गणतान्त्रिक राष्ट्र नभइकन यो एकल जाति नस्लवादी शासकहरूले अहिले पनि नियन्त्रणमा राखेको राज्य सत्ता हो। र मलाई खुसी लागिरहेको छ, अहिले पहिचानवादी आन्दोलन एउटा धार्मिक सांस्कृतिक आन्दोलनको रूपमा अगाडि बढिरहेको छ। र हामीले यहाँ बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ राजनीतिक आन्दोलन त्यति बेला मात्रै सफल हुन्छ जब चाहिँ हामी चाहिँ एउटा किसिमको चाहिँ धार्मिक सांस्कृतिक आन्दोलनबाट हामी अगाडि बढ्छौँ र हामीले आफ्नो अस्तित्व, आफ्नो पहिचान, आफ्नो इतिहास, धर्म संस्कृतिलाई चाहिँ संरक्षण र जगेर्ना गरेर हामी अगाडि बढ्न सक्यौँ भने मात्रै हामीले चाहिँ त्यसले चाहिँ एउटा समुदायमा एउटा भावनात्मक एकता स्थापित गर्न सक्दो रहेछ। अनि बल्ल चाहिँ त्यसपछि चाहिँ राजनीतिक क्रान्ति अगाडि भएर सफलताको दिशातिर जाँदो रहेछ। र तपाईँ हामीले चाहिँ एउटा आफू चाहिँ एउटा यो देशको चाहिँ एउटा हिस्साको रूपमा, यो देशको नागरिकको रूपमा चाहिँ तपाईँ हामीले चाहिँ एउटा स्वतन्त्र नागरिकको रूपमा आफूलाई चाहिँ स्थापित गरेर हामी एउटा आत्मसम्मानपूर्वक बाँच्न सक्दो रहेछौँ। अहिले संघीयता जुन किसिमले चाहिँ कमजोर भइरहेको छ, संघीयताप्रति पहिचानवादीहरूको जुन किसिमको चाहिँ एउटा पकड हुनुपर्ने हो, पहिचानवादीहरूले जुन एउटा स्वामित्व लिनुपर्ने हो, त्यो स्वामित्व लिन नसक्नुको मूल कारण नै के हो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ हामी धार्मिक सांस्कृतिक आन्दोलनबाट हामी अगाडि बढिरहेका छैनौँ। अहिले पनि यहाँका मूलवासीहरू, यहाँका शिल्पीहरू अधिकांश हिन्दू वर्ण व्यवस्थाबाट चाहिँ निर्देशित छन् र उनीहरू आदि हिन्दू छन् र आदि चाहिँ पहिचानवादी आफ्नो धर्म संस्कृतिसँग जोडिएका छन्। जबसम्म चाहिँ हामी 100% यो हिन्दू वर्ण व्यवस्था र यो जातिवादी मानसिकताबाट बाहिर आउन सक्दैनौँ र आफ्नो धार्मिक सांस्कृतिक एउटा पहिचानलाई चाहिँ हामीले संरक्षण गर्न सक्दैनौँ, तबसम्म चाहिँ हामी चाहिँ राजनीतिक रूपमा चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ। तपाईँहरूलाई म एउटा अम्बेडकरको भनाइ राख्न चाहन्छु, जुन समुदायले आफ्नो इतिहासको अध्ययन गर्दैन, जुन समुदायले आफ्नो इतिहासको बारेमा चाहिँ ज्ञान हासिल गर्दैन र त्यसको जगमा टेकेर राजनीतिक आन्दोलन अगाडि बढाउँदैन भने त्यसले न त वर्तमानको दिशा निर्देशन गर्न सक्छ न भविष्यको दिशा निर्देशन गर्न सक्छ। त्यो कारणले गर्दाखेरि हाम्रो इतिहास, हाम्रो अस्तित्व हाम्रो फरक छ। हाम्रा सम्पूर्ण धार्मिक सांस्कृतिक हाम्रा पहिचानहरू, हाम्रा धरोहरहरू, सबै कुराहरू हाम्रो लुटिएका छन्। त्यसलाई चाहिँ एकलवादी शासकहरूले, नस्लीय शासकहरूले चाहिँ आफ्नो स्वामित्वमा राखेर हाम्रो अस्तित्व समाप्त गरेका छन्। एउटा कुरा तपाईँ हामीले एउटा कुरा बुझ्नुपर्ने के जरुरी छ भन्दाखेरि चाहिँ धार्मिक सांस्कृतिक उत्पीडन भनेको चाहिँ राजनीतिक रूपमा दीर्घकालीन रूपमा चाहिँ आफ्नो नियन्त्रणमा राख्ने चाहिँ एउटा माध्यम हो। त्यो कारणले गर्दाखेरि जबसम्म चाहिँ हामीले धार्मिक सांस्कृतिक उत्पीडनबाट हामी बाहिर आउन सक्दैनौँ, तबसम्म चाहिँ हामीले चाहिँ राजनीतिक रूपमा चाहिँ आफ्नो हैसियत बनाउन सक्दैनौँ। यहाँ चाहे तपाईँ शिल्पीको कुरा गर्नुहोस्, आज सुदूरपश्चिममा शिल्पी समुदायको आफ्नै भूगोल थियो, आफ्नै इतिहास थियो, आफ्नै परम्परा थियो, आफ्नै संस्कृति थियो। तर जब हिन्दूहरूको अतिक्रमण चाहिँ त्यहाँ भयो, त्यसपछि उनीहरूलाई विस्थापित गरेर त्यहाँका उनका आफ्ना कुलदेवी देवताहरू, उनीहरूका भूगोलहरू, उनीहरूको प्राकृतिक रूपमा चाहिँ जुन स्रोत साधनको परिचालन गरेका थिए, ती सबै आफ्नो नियन्त्रणमा राखेर उनीहरूलाई नाङ्गो बनाइदिए। त्यसपछि जनजातिमाथि जुन किसिमको चाहिँ अतिक्रमण भयो र उनीहरूलाई पनि त्यही किसिमले चाहिँ नाङ्गो बनाइदिए। तर जनजातिहरूको चाहिँ इतिहास अलिकति छोटो भएको कारणले गर्दाखेरि अहिले पनि कुनै न कुनै रूपमा जनजातिहरूले आफ्नो पहिचान, आफ्नो अस्तित्वलाई चाहिँ संरक्षण गर्न सफल भएका छन्। तर शिल्पी समुदायहरू पूर्ण रूपमा चाहिँ उनीहरू चाहिँ ध्वस्त भएको कारणले गर्दाखेरि अहिले सङ्गठित हुन सकिरहेको छैन र उनीहरूले आफ्नो धार्मिक सांस्कृतिक धरोहरलाई चाहिँ जगेर्ना गर्न उनीहरूले सकिरहेको छैन। र म यहाँहरूलाई के अनुरोध गर्छु भन्दाखेरि यहाँहरूले आफ्नो धार्मिक सांस्कृतिक धरोहरको लागि चाहिँ जगेर्ना गर्नुहोस्, त्यसलाई संरक्षण गर्नुहोस्, त्यसलाई सम्वर्धन गर्नुहोस्। त्यसले तपाईँहरूको बिचमा चाहिँ एउटा पूर्ण रूपमा भावनात्मक एकता चाहिँ कायम हुन्छ र त्यसले चाहिँ तपाईँको जुन एउटा संघीयताको आन्दोलन छ, त्यो आन्दोलनलाई चाहिँ सशक्त रूपमा चाहिँ अगाडि बढाउन सक्छ भन्ने चाहिँ मेरो आफ्नो भनाइ र अभिव्यक्ति राख्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।